Community of Newari children coming from all around Nepal are good at preserving the Magarati tradition and culture.
मेरो छोरी है दाइ,
Furthermore, they have realized the importance of education.
मेरो छोरी हो सर।
त्यो सम्पूर्णलाई पनि थाहा छैन, अहिले हराउँदै गए पनि गयो किन?
नमस्कार, जोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुर देश तथा विदेश जहाँ कहीँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि एकदम फिट एन्ड फाइनै छु साथीहरू। आजको भिडियो के हो भन्ने कुरा त हजुरहरूले थम्बनेल टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आज चाहिँ हाम्रो चन्द्र एकता मगर समाजको वार्षिक उत्सव यानि कि भयार पूजा रहेको छ। त्यसमा हामी तीन कन्या चाहिँ चिरिच्याक्क परेर आइसकेका छौँ।
राम्री राम्री तरुनीहरू आहा।
उपस्थित भएको 16 वर्षे ठिटीहरू,
राम्री राम्री
राम्री राम्री ठिटीहरू आइसकेका छौँ। अनि हामी चाहिँ बाटोमा हिँड्दैछौँ। अनि हामी चाहिँ 11 नम्बरको गाडीमा हिँड्दैछौँ है साथीहरू। 11 नम्बरवाला गाडीमा घाम ताप्दै न्यानाउँदै हिँड्दैछौँ।
घाम ताप्दै।
ल सबैलाई हाम्रो भयार थानले सबैलाई स्वस्थ मस्त व्यस्त राखुन् भन्ने भयार थानसँग प्रार्थना गर्दै आजको भिडियो स्टार्ट गरिसकेको छु। अनि तल गएर हाम्रो भयार थान परिसरमै गएर भेटौँला अनि रमाइलो गरौँला। हामी सबै मिलेर रमाइलो गर्नुपर्छ है त। ल हो कि होइन?
हो हो हो, त्यसरी नाच्ने हो, त्यसरी रमाइलो गर्ने आज।
हो कि होइन? हो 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 हो। ल आज चाहिँ हाम्रो भयार थानको जन्मोत्सव हो नि त, त्यस कारणले चाहिँ हामी चाहिँ एकदम खुसी छौँ। भयार थानको कति हो कुन त जन्मोत्सव पनि पोहोर कति अरे होइन बिर्स्यो त, कति जन्मोत्सव हो। ल यहीँ गएर देखाउने छु।
आऊ उहीँ गएर हेर्ने, आऊ वहाँ गएर हेर्ने।
बिर्स्यो, खाइसक्यो, बढी एक्साइटेड भएर है साथीहरू।
अब
ल अब चाहिँ हाम्रो समाजभित्र आइसक्यो, समाजमा आइसकेका छौँ। यहाँ ठिटाहरू। नमस्कार दिदी, नमस्कार नमस्कार नमस्कार। यहाँ हाम्रो आज चन्द्र एकता मगर समाज छेत्रपुर भयार 37औं वार्षिक उत्सव है साथीहरू। नमस्कार। ल दाइ झोरले झोरले नमस्कार नमस्कार भन्नु माता पच्यात्तै नमस्कार आउँदैछ। ल ल
राजेन्द्रको आमा राजेन्द्र बाबु, राजेन्द्र अब यत्र तत्र छरेर बस्नुभएको सबै आमा बुवा दाजुभाइ नानी बाबुहरू स्टेजको अगाडि आएर।
नि। नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सञ्जय।
आजको कार्यक्रम के हो दाइ? के विशेष के कार्यक्रम कसरी कुन तरिकाले हुँदैछ?
आज चन्द्रदा मगर समाज छेत्रपुर 2 को 37औं वार्षिक उत्सव कार्यक्रममा आज हामीले चाहिँ यहाँ करिब 400 जनाको चाहिँ सङ्ख्यामा
आदरणीय
हजुर
गर्न गइरहेका छौँ र आज विभिन्न कार्यक्रमहरू पनि रहेको
उपस्थित माधवजीहरू, सम्पूर्ण सदस्यहरू अगाडि आएर बस्दिनु लागि हार्दिक अनुरोध गर्दछु।
यता आउनु त।
छ। र हाम्रो यो मगर समाजले चाहिँ शिक्षामा चाहिँ योगदान दिनुपर्छ भन्ने चाहिँ नानी बाबुलाई चाहिँ विशेष योगदान बाबत आज चाहिँ हाम्रो चाहिँ यो 5 कक्षामा उत्कृष्ट हुने, 8 कक्षामा उत्कृष्ट हुने, 10 कक्षामा उत्कृष्ट हुने, 12 कक्षामा उत्कृष्ट हुने र उच्च शिक्षा हासिल गर्ने सर्वोत्कृष्ट अङ्क ल्याउने नानी बाबुहरूलाई पनि सम्मान कार्यक्रम रहेको छ।
हजुर हजुर हजुर
र यसरी नै हामी आज चाहिँ रमाइलो साथ चाहिँ आज हामी 5 बजे बेलुकी 5-6 बजेसम्म चाहिँ कार्यक्रम चाहिँ रमणीय साथ चाहिँ नाचगान गरेर हामी चाहिँ मनाउने चाहिँ योजना गरेका छौँ।
हजुर। अनि खास विशेष गरी सम्मान मात्रै छ कि केही प्राइज पनि छ नानीहरूलाई? त्यो विभिन्न भन्नाले क्याटेगोरीमा छुट्याएको छ नि, त्यो पुरस्कारको पनि व्यवस्था छ कि सम्मान पत्र मात्रै छ दाइ?
यो नानी बाबुहरूलाई चाहिँ सम्मान कार्यक्रममा त्यो जुन छ त्यसमा चाहिँ भचियाकोबाट जुन सरहरू दाता हुनुहुन्छ उहाँहरूबाट चाहिँ रकमको पनि केही व्यवस्था रहेको छ।
हजुर
मेन कुरो चाहिँ यो शिक्षामा चाहिँ योगदान पुगोस् भन्ने हेतुले चाहिँ नानी बाबुहरूको हौसलाको लागि चाहिँ यसरी यो समाजका चाहिँ अग्रज सरहरूले चाहिँ आयोजना गर्नुभएको छ, त्यो हामी चाहिँ आज वितरण गर्नेछौँ।
हजुर, अनि खास भन्यो भने हाम्रो कतिवटा यो हाम्रो समाजभित्र कतिवटा अक्षयकोष खडा गरिएको छ दाइ अहिलेसम्म?
अहिलेसम्म हाम्रो अक्षयकोषमा चाहिँ 5वटा रहेको छ, 5वटा।
5वटा भनेपछि कि कुन कुन पर्छ त्यो हजुरलाई थाहा छ अलिअलि मोटामोटी?
एउटा चाहिँ 5 कक्षामा उत्कृष्ट अङ्क ल्याउने यो पहिलो आर्थिक वर्षमा, एउटा 8 कक्षामा उत्कृष्ट अङ्क ल्याउने, 10 कक्षामा सी परीक्षामा उत्कृष्ट अङ्क ल्याउने, अनि 12 कक्षामा उत्कृष्ट अङ्क ल्याउने, उच्च शिक्षामा चाहिँ उत्कृष्ट अङ्क ल्याउनेलाई चाहिँ आज चाहिँ सम्मान कार्यक्रम रहेको छ।
हजुर हजुर
त्यो चाहिँ कार्य समितिले मूल्याङ्कन गरेर आज चाहिँ त्यो चाहिँ सम्मान गरिनेछ उहाँहरूलाई।
हजुर, हस् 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 दाइ, धन्यवाद।
धन्यवाद।
ल, एकदम हाम्रो चन्द्र एकता मगर समाजको 37औं वार्षिक उत्सवको धेरै धेरै बधाई तथा शुभकामना छ है हजुरलाई।
धन्यवाद।
हजुर, हस् हस्।
गइरहेको हजुरहरू समक्ष जानकारी गराउन चाहन्छु।
आजको यस 37औं वार्षिक उत्सवको औपचारिक कार्यक्रममा गरिमामय सभाको सभा अध्यक्ष गरिदिन हुन यसै समाजका क्रममा गरिमामय सभाको सभा अध्यक्ष गरिदिन हुन यसै समाजका अध्यक्ष अनेरी सुबेदार मेजर श्री रामकुमार थापा मगरज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमको केन्द्रबिन्दु तथा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 2 का जनप्रतिनिधि अध्यक्ष श्री मनोज राणा बार्सीलाई पनि हार्दिक अनुरोध गर्दछु।
र अहिले उहाँ चाहिँ समयमा आउन नसकेको कारणले एकछिनपछि आउनुहुन्छ भन्नु।
हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य तथा नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका निर्वर्तमान अध्यक्ष र यसै समाजका वरिष्ठ सल्लाहकार प्रहरी नायब निरीक्षक श्री ठाकुर सिंह आर्य मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
ल भन्नु भन्नु
विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनका अध्यक्ष अनेरी क्याप्टेन श्री लालबहादुर राणा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
भन्नु भन्नु।
अतिथिको आसन ग्रहण गरिदिन हुन यसै समाजका वरिष्ठ सल्लाहकार गोर्खा मेजर श्री लालबहादुर थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
र साथै यसै गरी यसै समाजका वरिष्ठ सल्लाहकार श्री सेमबहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यसै गरी यसै समाजका वरिष्ठ सल्लाहकार श्री दिलबहादुर थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ।
र साथै यसै समाजका वरिष्ठ सल्लाहकार क्याप्टेन श्री लक्ष्मण थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यसै गरी अतिथि आसन ग्रहण गरिदिन हुन यसै समाजका वरिष्ठ सल्लाहकार क्याप्टेन श्री भूपाल सिंह थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ।
र साथै यसै समाजका वरिष्ठ सल्लाहकार क्याप्टेन श्री एक बहादुर आले मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यसै समाजका वरिष्ठ सल्लाहकार श्री चित्र बहादुर आले मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
र साथै यसै गरी यसै समाजका वरिष्ठ सल्लाहकार क्याप्टेन श्री ओम प्रकाश थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यसै गरी यसै समाजका वरिष्ठ सल्लाहकार संयोजक अनेरी सुबेदार मेजर श्री लाल बहादुर थापा मगरज्यूलाई पनि अनुरोध गर्दछु।
र साथै यसै समाजका वरिष्ठ सल्लाहकार मेजर श्री यम बहादुर राणा मगर MBO NBB ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
र यसै गरी चन्द्र एकता मगर समाज आमा समूह अध्यक्ष श्री पार्वती थापा मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
र साथै यसै नेपाल मगर केन्द्रीय शिक्षक संघका उपाध्यक्ष श्री देवी श्री मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यसै गरी भवेश्वर राणा मगर स्मृति कोषका दाता श्रीमती गौमती माया राणा मगरज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। जो उहाँ यसै समाजका सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
आसन ग्रहण गरिदिनु हुन यसै समाजका सल्लाहकार पूर्व जनप्रतिनिधि सदस्य वडा नम्बर 2 अनेरी नायक सुबेदार श्री मनबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यसै गरी यसै समाजका सल्लाहकार सदस्य
हार्दिक अनुरोध गर्दछु।
ए कोही ताली त कम भयो त।
कृपया तालीका साथ सम्मान गरिदिनु हुन उहाँलाई।
आजको हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ है। ताली कम भयो ताली।
कृपया ताली बजाइदिएर उहाँलाई जोरदार स्वागत गरिदिनु होला।
ल
र यसै गरी यहाँ उपस्थित हुनुभएका समाजका सदस्यहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण पाहुना तथा इष्टमित्रहरूमा यथास्थानमा नै आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
वार्षिक उत्सव समारोहका कार्यक्रम सञ्चालिका केपिना आले र कुसुम आलेजीलाई यस 37औं वार्षिक उत्सव समारोहका आजका सभाध्यक्ष रामकुमार थापाज्यू, यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मनोज राणा भाज्यू, यसै गरी विशिष्ट अतिथि नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका निवर्तमान अध्यक्ष एवं नेपाल मगर सङ्घ केन्द्रीय सदस्य ठाकुर सिंह आलेज्यू, यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका अध्यक्ष लालबहादुर राणाज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न जिल्ला र सङ्घ संस्थामा आबद्ध भएर आफ्नो पद ग्रहण गरेर आजको यो सम्मान कार्यक्रममा सम्मानित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस चन्द्र एकता मगर समाजका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस चन्द्र एकता मगर समाजको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी चन्द्र एकता मगर समाजले 37औं वार्षिक उत्सव समारोह मनाउँदै गर्दा केही संक्षिप्त रूपमा यस चन्द्र एकता मगर समाजको बारेमा म केही कुराहरू राख्न चाहन्छु। हाम्रो यस चन्द्र एकता मगर समाज 2045 साल फागुन 21 गतेमा जम्मा 10 घरबाट स्थापना भएको, जति बेला हाम्रो यस चन्द्र एकता मगर समाजको नामाकरण भयालफाङ मगर समाज भनेर नामाकरण गरेको थियो भने हाल हामी यस चन्द्र एकता मगर समाज 2075 सालमा यो चन्द्र एकता मगर समाजको नामाकरण परिवर्तन भई हाल हामी 101 घरमा हामी यो चन्द्र एकता मगर समाज जम्मा भएका छौँ। र यस संस्थापक अध्यक्ष भनेन क्याप्टेन चन्द्रबहादुर थापा मगर उहाँको शालिग हाम्रो यस चन्द्र एकता मगर समाज यही साइडमा उहाँको शालिग स्थापना भएको छ। हालसम्म यस चन्द्र एकता मगर समाज 11औं नेतृत्वमा चलिरहेको यहाँहरूलाई सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति यस चन्द्र एकता मगर समाज।
तालीको कमी चाहिँ नगरिदिनु होला है।
र साथै हामी मगर समुदायको सांस्कृतिक हस्तकला झल्काउने गरी तयार पारिएको सामग्रीहरूलाई पर्दा खोली ब्यानर पढी उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला।
ए कतै रहेछ।
धन्यवाद। चन्द्र एकता मगर समाज हस्तकला हाम्रो पूर्वको बाजे बिजूहरूले दैनिक जीवनशैलीलाई सिकाउने मात्र नभई आत्मनिर्भर र प्रगतिको संस्थानको सही प्रयोग गरी हस्ताङ्कन सिकाउने सामानहरू यस प्रकारका छन्। 2082 मङ्सिर 27 गते उद्घाटन भएको घोषणा गर्दछु।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू।
यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो मौलिक परम्परागत हाम्रो संस्कार संस्कृति झल्कने हाम्रो घर अनि हामीले प्रयोग गरिने हाम्रो सामग्रीहरू, कृषि सामग्री, एउटा के पिङहरू, यो के अरे चर्खा रहचो के अरे यो कालो सुँगुरको खोर, कालो सुँगुरको खोर है, यो
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। सबैजनाले यतै स्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
परालको गुन्द्री है, यो गुन्द्री बुन्ने एउटा हाम्रो यहाँ चाहिँ आम पनि हुँदो रहेछ। यो चाहिँ उखु पेल्ने कोल अरे, तोरी पेल्ने कोल,
राष्ट्रियको प्राण हाम्रो पहिचान भन्ने मूल नाराको साथमा राष्ट्रिय गान साथै मगर राष्ट्रिय गीत बजाइदिन हुन हाम्रा प्रविधिका मित्र श्री रजन थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जाँते पिङ र हत्ते पिङ, 12 तले।
कृपया यथास्थानमै उठिदिनुहोला।
ल खुसी लाग्यो। यहाँ चाहिँ हाम्रो 2 नम्बर वडाको वडा अध्यक्षज्यूबाट ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हुँदैछ है।
र यसै गरी श्री दिलबहादुर आले मगर वर्ष 81।
यसमा हाम्रो विवाह दिदी पनि पर्नुभएको छ। उता जानु होला, उता फुलको गुच्छा लिन जानु होला।
कृपया उहाँलाई पनि तालीले सम्मान गरिदिनुहोला।
यता बुवा यता। ए पर्दा हो, देख्दै देखिएन हो।
3.48। अभिभावक पिता हुनुहुन्छ सञ्जीव थापा मगर र बाजे हुनुहुन्छ प्रेम थापा मगरज्यू। राणा स्मृति कोषका प्रशंसा पत्र प्रदान गरिदिन हुन संरक्षक अनेरी नायब सुबेदार श्री प्रेम बहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
मनिषाको छोरा जस्तो लाग्छ। ल यहाँ चाहिँ
प्रमाणपत्र यस्तो प्रमाणपत्र उ त्यो चिठीको लिफाफा निकाल्नु, पैसा निकाल्नु।
आधारभूत तह कक्षा 8 शैक्षिक सत्र 2081-82 सर्वोत्कृष्ट छात्र छात्रा 2 जना। छात्र सी स्वर्णिम थापा मगर GPA 3.43 गर्दछु।
बोलाइदिनु न, फेरि बोलाउनु न,
खोइ अलमल्ल भयो त,
अहिले चढी होइन बोलाउनु न।
धेरै ढिला भयो कार्यक्रम, ढिला भयो।
कृपया तालीले सबै सम्मान गरिदिनु होला।
माध्यमिक शिक्षा कक्षा 10 एसईई शैक्षिक सत्र 2071 र 72मा कोही पनि छात्र र छात्रा नभएको हुँदा
8 क्लास पास। आमा आउँदै हुनुहुन्छ। राणा स्मृति कोष होइन, भवेश्वर राणा स्मृति कोषको संरक्षक गौमती राणा मगरजीले नानीलाई सम्मान गर्दै हुनुहुन्छ, सम्मान प्लस आशीर्वाद। ल
ब्याचलर डिग्री शैक्षिक सत्र 2081 र 82 सर्वोत्कृष्ट एकजना छात्रा सुश्री साक्षी आले मगर GPA 3.77।
ओहो,
उहाँ अभिभावक पिता हुनुहुन्छ अनेरी सुबेदार मेजर टेक बहादुर आले मगरज्यू र पुलामी स्मृति कोषका।
बधाई छ मेरो छोरीलाई। छिटो गर न छोरी, मलाई आश्चर्य भयो।
The late Nar Bahadur and late Vishnu Maya Ulame Magar Memorial Fund, Bharatpur 2, Narayanghat, Chitwan, established 2055 10-22 BS.
ल congratulation मेरो छोरीलाई। ल
Felicitation letter, the Magar Community.
Of Naragar, Chitwan coming from all around Nepal are good at preserving the Magarati tradition and culture.
मेरो छोरी है दाइ,
Furthermore, they have realized the importance of education, since they are able to guide their children to attain higher studies in Nepal and overseas.
मेरो छोरी हो sir,
The late Nar Bahadur and late Bishnu Maya Pulami Magar Memorial Fund has been established to commemorate such talents and such achievers in our Magar community in education sector.
मेरो छोरी हो सर, मेरो छोरी, मेरो छोरी हजुर।
Pulami family is proud to commemorate Miss Sakshi Ale Magar, daughter of Mr. Tek Bahadur Ale Magar from Balkumari College, for successfully completing bachelor's degree in hotel management with GPA 3.77 and wish good luck for his future endeavor. Thank you.
The Pulami स्मृति कोषका प्रशंसा पत्र प्रदान गरिदिन हुन संरक्षक क्याप्टेन श्री भूपाल सिंह थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
यता यता।
धेरै धेरै धन्यवाद उहाँहरूलाई।
ल मेरो छोरीलाई धेरै धेरै बधाई छ है साक्षी आलेलाई।
स्नातक मास्टर्स डिग्री शैक्षिक सत्र 2081-82मा कोही पनि छात्र छात्रा नभएको हुँदा चन्द्र एकता मगर समाजद्वारा प्रदान गरिने प्रशंसा पत्र यस वर्ष स्थगित रहेको जानकारी गराउँदछौँ।
ल नानीलाई कङ्ग्रेचुलेसन my daughter.
र यसै गरी अतिरिक्त पाठ्यक्रम।
ल एकछिन एकछिन रोक, अर्कोचोटि फर्स्ट हुन पर्यो। ल यहाँ चाहिँ रूपा, ल ल बधाई छ धेरै धेरै स्पोर्ट टिमलाई। अर्कोचोटि चाहिँ फर्स्ट हुनुपर्छ है।
प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
2082 साल नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको आयोजनामा दोस्रो वक्तृत्व
कृपया उहाँलाई जोरदार तालीले सम्मान गरिदिनुहोला।
कला प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको श्री कुसुम आले मगरज्यूलाई सम्मान कार्यक्रम हुँदैछ है यहाँ। ल धेरै धेरै बधाई छ नानीलाई। ल यहाँ चाहिँ हामीलाई हाम्रो मगर समाजलाई के अरे मगरहरूको मौलिक संस्कार संस्कृति झल्कने सामग्री हामीलाई सौजन्य गर्नुभएकोमा उहाँलाई सम्मान कार्यक्रम हाम्रो आजको सभा अध्यक्षज्यूबाट हुँदैछ र उहाँलाई टोपी र गलबन्दीले सम्मान गरिँदैछ। अनि हाम्रो साथमा हाम्रो आजको केन्द्रबिन्दु 2 नम्बर वडाको वडा अध्यक्ष श्री मनोज राणा भाटज्यूबाट पनि उहाँलाई सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ।
आजको यस कार्यक्रम सञ्चालक सबै बहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। मेरो परिचय भन्यो भने मेरो नाम कमल थापा मगर, तनहुँ जिल्ला मानी बल्चाइ, हाल गैरगढमा बसोबास छु। आज यस समारोहको 37औं वार्षिक घुमाउनो घर हुन्छ, माटोको काठको कुनै चिज पनि बनाउँथ्यो र हाम्रो मगरको वेशभूषा भनेको अहिले हाम्रो मगरहरूले ड्रेस लाउँछ, त्यो एउटा सकल नभई एउटा नमुनाको तरिकाले मैले बनाएको मेरै हातले। र हामी एउटा वार्ताले घरमा नि हाम्रो रेडी हुन्छ, उहाँ बस्नुहुन्छ, त्यो वार्ताले घर हो। र हाम्रो पुर्खाले धान कोदो मकैको लागि ढिकी, धानको लागि ढिकी थियो भने उखु अमिलो पेल्नको लागि कोलले चाहिँ र मकै अरू कोदो पिस्नको लागि घाँटो पनि उपयोग गरेर कसरी चाहिँ बनाउनुहुन्थ्यो त्यो सम्पूर्णलाई पनि थाहा छैन। अहिले हराउँदै गए पनि गयो, किनकि अहिले नयाँ नयाँ सामानहरू आयो, एउटा ट्र्याक्टर केही मौरा आएको कारणले अहिले गाउँघरमा पनि हलो गोरु हरायो र त्यो हलो बनाएर।
वडा नम्बर 2 जनप्रतिनिधि अध्यक्ष आदरणीय मनोज राणा भाटज्यू, त्यसै गरी नेपाल मगर सङ्घ बौद्ध सेवा समाजका केन्द्रीय सल्लाहकार एवं नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका पूर्व अध्यक्ष आदरणीय टेकबहादुर थापा मगरज्यू, त्यसै गरी नेपाल मगर शिक्षक सङ्घका केन्द्रीय सदस्य, केन्द्रीय उपाध्यक्ष श्री देवीश्री थापा मगरज्यू, त्यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य आदरणीय ठाकुर सिंह मगरज्यू र त्यसै गरी यसमा आसीन सल्लाहकारज्यूहरू एवं अतिथिज्यूहरू र आज यस कार्यक्रममा सम्मानित हुने।
राशिमा चाहिँ 2 लाख बजेट विनियोजन गरिदिनु भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ मगर समाजको चाहिँ कल्चर अघि मात्र चाहिँ कमान थापा सरले चाहिँ त्यो हस्ताङ्कन हस्तकला चाहिँ प्रस्तुत गर्नुभयो। त्यो विषयमा हामी चाहिँ निकट भविष्यमा चाहिँ हामी त्यो बजेटबाट चाहिँ हामी चाहिँ मगर सङ्ग्रहालय बनाउन लागिरहेका छौँ। र यसको लागि यो बजेट चाहिँ 37 वर्षमा चाहिँ अरूले चाहिँ नदिने, उहाँ सर आएपछि मात्रै पाउने हामीले भने त्यतिखेर उहाँको चाहिँ योगदानलाई चाहिँ मगर समाजले कहिले पनि बिर्सन हामी चाहिँ सक्दैनौँ। र आगामी वर्ष चाहिँ आगामी आर्थिक वर्ष 83-84 पनि चन्द्र एकता मगर समाजले पक्कै पनि चाहिँ बजेट चाहिँ वडा कार्यालयमा माग गर्नुहुनेछ, यसमा चाहिँ विचार विमर्श गरिदिनुहुनेछ भन्ने कुरो चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने जुन समयको बावजुद पनि अब दुई दुईवटा कार्यक्रममा जानुपर्ने छ, आजका प्रमुख केन्द्रबिन्दु छ, त्यसरी समयको बावजुद पनि हाम्रो कार्यक्रममा चाहिँ आइदिनु भएकोमा उहाँलाई धेरै धेरै चाहिँ धन्यवाद दिँदै पाहुनाजीहरू पनि चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर त्यहाँ आइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो वार्षिक उत्सव 37औं वार्षिक उत्सव कार्यक्रम चाहिँ विभिन्न चाहिँ मनोरञ्जन साथ चाहिँ हर्षोल्लास साथ चाहिँ खानपिन गरेर हामी चाहिँ बेलुकी 5-6 बजीसम्म चाहिँ मनाउनेछौँ। त्यसको लागि चाहिँ सबैजनाले चाहिँ रमणीय साथ चाहिँ बसिदिनु हुन र वडा अध्यक्षज्यूको पनि मन्तव्य, प्रमुख मन्तव्य सुनिदिनको लागि अनुरोध गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, जरले।
धेरै धेरै धन्यवाद वरिष्ठ सल्लाहकारज्यूलाई। र यसै गरी अन्त्यमा शुभ मन्तव्य
अब अन्तिम अन्तिम भइराखेको छ। अब हाम्रो प्रमुख अतिथिज्यूले आफ्नो भनाइ राख्नुहुन्छ, त्यसको लागि हजुरहरू अहिलेसम्म धैर्य धारण गरेर बस्नु भएको थियो। अहिले अलि हल्ला भइराखेको छ, त्यस कारणले हल्ला नगरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
र अन्त्यमा शुभ मन्तव्य राखिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 2 का अध्यक्ष श्री मनोज राणा भाटज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनुहोला।
हेलो, धन्यवाद। यस सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई 2 नम्बर वडाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। सर्वप्रथम तपाईँहरूको बिचमा म क्षमा माग्न चाहन्छु। आज यो समयमा भाषण मात्रै सबैलाई अब भाषणले कसैलाई पनि मन पर्दैन, त्यस कारणले पनि म धेरै समय नलिकन म थोरै आफ्नो मन्तव्यहरू राख्न चाहन्छु। आज मैले विशेष गरी यो हामीले चन्द्र एकता मगर समाज भन्दै गर्दा आज जुन यसले 2 नम्बर वडामा एउटा इतिहास बोकेको जुन संस्था आज पनि तपाईँको त्यो संस्था किन अगाडि बाहिर भइरहेको छ, 2 नम्बर वडामा रहेको संस्थाले किन यसले आफूले आफ्नो चिजको माग गरिरहेको छैन, यो एउटा संस्कृतिको रूपमा यसले कार्य गरिरहेको छ, जसले तपाईँहरू आउनु भएन भनेर म आफैले अध्यक्षलाई, यहाँको अध्यक्षलाई मैले फोन गर्दा तपाईँ आउनुहोस्, कार्यालयमा आउनुहोस्, तपाईँहरूले पनि बजेट लिनुपर्छ, तपाईँले गुरुङ समाजले लिन आउँछ भने मगर समाजले लिन नआउने भन्ने केही पनि छैन। आखिर तपाईँहरूको एउटा संस्कृतिको रूपमा पनि यसले प्रवर्धन गरेको हुनाले मैले तपाईँहरूको बिचमा बोलाएर गएको वर्ष पनि 2 लाख र अहिलेको वर्ष पनि 2 लाखको रूपमा सुरुवात गरेको छु।
मैले आज यहाँ हेर्दै गर्दा पनि संस्कृतिको रूपमा उहाँले आफ्नो पहिचानको रूपमा जुन दाइले आफ्नो हातले आफ्नो कृतिको लागि यो कलाकृतिको रूपमा यहाँ बनाउनु भएको छ, त्यसको लागि म 2 नम्बर वडाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो समाजको एउटा पहिचानको रूपमा उहाँले यो अगाडि काम गर्नुभएको छ। तर यसलाई यो बनाउँदै गर्दा यो तपाईँले आज हस्तान्तरण गर्दै गर्दा यो हस्तान्तरण गर्ने ठाउँमा आज यो मञ्चको टिमको तल होइन, यसको एउटा ठाउँ हुनु जरुरी छ, यसले एउटा चिनारीको रूपमा रहनु जरुरी छ। यसको हामीले भोलिको दिनमा 40 वर्ष पनि 50 वर्षपछि पनि आएर हाम्रो संस्कृतिको रूपमा हाम्रो चिनारीको रूपमा चिनिनुपर्छ भने यसलाई संरक्षण गर्नको लागि पनि यसलाई गर्नु जरुरी छ। त्यस कारणले पनि मैले अनुरोध गर्न चाहन्छु, अहिले हामीले 2 नम्बर वडाले माथिपट्टिको ट्रस्टको रूपमा हामीले काम गरेका छौँ। अब त्यसलाई बार लाउनको लागि अहिले 2 लाख रुपियाँ चुकाएका छौँ। त्यस कारण तपाईँहरूको बिचमा यसलाई संरक्षण गर्नको लागि होस् या कुनै पनि मगर समाजको लागि कुनै पनि एउटा कार्य गर्न पनि होस्, म तपाईँ 2 नम्बरको वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई सहयोग गर्ने बाचा गर्न चाहन्छु। अबको बजेटमा तपाईँहरूलाई 2 लाख होइन, ठुलो बजेटको रूपमा तपाईँहरूले आउनुहोस्। तपाईँलाई आवश्यकता के हुन्छ, तपाईँहरूको समाजलाई के चाहिएको छ, तपाईँहरूको विद्यार्थीको प्रबन्धनको लागि के चाहिएको छ, आमा समूहहरूलाई के चाहिएको छ, त्यो चिजलाई मैले अगाडि बढाउनेछु भन्ने पनि म धारणा राख्न चाहन्छु। म आज तपाईँहरूले मलाई 4 वर्षको अन्तरमा आज म पहिलोचोटि मलाई प्रमुख अतिथि रूपमा बोलाउनु भएको छ। मलाई यसलाई नै म गौरव
हुन हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो यस चन्द्र एकताको 37औं वार्षिक उत्सवका प्रमुख अतिथि समाजसेवी सामाजिक व्यक्तित्व भरतपुर महानगरपालिका 2 नम्बर वडाका अध्यक्ष मनोज राणा मगरज्यू, प्रमुख अतिथि विशिष्ट अतिथि नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य तथा चितवन जिल्ला समन्वय समिति चितवनका निवर्तमान अध्यक्ष श्री ठाकुर सिंह आले मगरज्यू, विशिष्ट अतिथि चितवन मगर जिल्ला समन्वय समितिका अध्यक्ष आदरणीय क्याप्टेन लालबहादुर थापा मगरज्यू, राणा मगरज्यू, देशमा आसीन अतिथिज्यूहरू, देश तथा विदेशबाट पाल्नुहुने पाहुनाज्यूहरू तथा यस हाम्रो 37औं वार्षिक उत्सव मनाउन सभ्यता भव्यता साथ मनाउन पाल्नुहुने सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनी तथा नानी बाबुहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा यस चन्द्र एकता मगर समाजको तर्फबाट दोर्जे तथा नमस्कार भन्न चाहन्छु। आज हामी
नहुने आमाहरूलाई पनि उहाँका आफन्तहरूलाई पनि हामीले जिम्मा लगाएका थियौँ भने यो कार्यक्रममा कतिपय हाम्रा आमाहरू विदेशबाट आउनु भएको छ, उहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम, त्यो छुटेका आमाहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा स्टेजमा उहाँहरूलाई म निम्त्याउन चाहन्छु, आमन्त्रण गर्न चाहन्छु। श्री दिवा थापा मगरज्यू, श्री गुणिमा थापाज्यू र श्री धनुषरा आलेज्यू, श्री धनुषरा थापाज्यू, चारजना हुनुहुन्छ। यस चन्द्र एकता मगर आमा समूहका अध्यक्षज्यू लगायत हाम्रा कोषाध्यक्षज्यूलाई पनि सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। गुणीमाया थापाज्यूलाई सम्मान गरिदिनु न यस चन्द्र एकता मगर समाज आमा समूहका अध्यक्ष पार्वती थापाज्यूलाई म हार्दिक अनुरोध गर्दै
रमाइलो भइरहेछ। बब्बाल अलि नाच्नुपर्छ है। खोइ
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी दिवा थापा धनुषारा आलेज्यू, त्यसै गरी सम्मान ग्रहण गर्दै हुनुहुन्छ दिवा थापा मगरज्यू।
त्यहीँ बस्नु है एकछिन। बढी नै आउनुभयो, हात गलो।
यसै गरी धनुषारा आलेका बुहारी हुनुहुन्छ सानुमाया आले। यदि धनुषारा आले आमा हुनुहुन्न भने बुहारी आएर यो हाम्रो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सानुमाया आले, सानुमाया आले।
ल आज चाहिँ हाम्रो यो 2082 तिज नेपाली नारीहरूको महान पर्व तिज विशेष कार्यक्रममा सम्मानित आमाहरू छुटफुट भएका आमाहरूलाई आज यो वार्षिक 37औं वार्षिक उत्सवमा उहाँहरूलाई सम्मान गरिँदैछ।